आजको यस भिडियो चाहिँ हामीले लोकसेवा इक्जाम दिएर बसेका सम्पूर्ण नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी जुनसुकै तपाईहरु जुनसुकै पदको जुनसुकै कोटाको चाहिँ लोकसेवाको इक्जाम दिएर बस्नुभएको छ लिखित, तर रिजल्ट आएको छ कि छैन कसरी चेक गर्ने, हामीले आएपछि चाहिँ आफ्नो रिजल्ट आफै कसरी हेर्ने भनेर चाहिँ नजान्ने साथीहरूलाई चाहिँ मैले म्यासेज गरिरहनु भएको थियो, मेरो हेरिदिनु पर्यो भनेर। त्यो भएर मैले यसरी आफैले हेर्न सकिन्छ आफ्नो मोबाइलबाट भनेर सिकाउन जाँदैछु। यदि तपाईँहरू चाहिँ मोबाइल एन्ड्रोइड चलाउनुहुन्छ भने चाहिँ क्रोममा जानु होला, नभए अरू तपाईँहरूले कुन मोबाइल चलाउनुहुन्छ त्यही अनुसारको आफ्नो ब्राउजरमा चाहिँ जानु होला। र त्यहाँ गएर चाहिँ तपाईँहरूले सर्च बारमा चाहिँ गएर लोकसेवा आयोग भनेर सबैभन्दा तपाईँ माथि नै लेख्नु होला, अरू केही डट केही हान्नु पर्दैन। लोकसेवा आयोग हानेर सर्च गर्ने बित्तिकै चाहिँ तपाईँहरूलाई यहाँ रिजल्ट सबैभन्दा माथि नै देखाइदिन्छ। psc.gov.np भन्ने चाहिँ वेबसाइट लोकसेवाको ओरिजिनल वेबसाइट आउँछ माथि नै। यहाँ तपाईँहरूले यो हेर्न पनि सक्नुहुनेछ। यसमा एकचोटि टच गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अर्को होम पेजमा लान्छ यसले चाहिँ। अब यहाँ होम पेज भनेको सेम यस्तै हुन्छ तपाईँहरूको। अब यहाँ तपाईँहरूले अलिअलि तलतिर सार्दै जानुभयो भने चाहिँ यहाँ अपडेट भनेर चाहिँ आएको हुन्छ। यहाँ अपडेटमा भनेको आज चाहिँ धेरैवटाको निकालिराखेको छ। लोकसेवा आयोगले चाहिँ हेटौँडा कार्यालयबाट सञ्चालन भएको नेपाली सेनाको निकाल्यो, हेटौँडाबाट सैनिक पदको। अर्को भनेको फेरि यो चाहिँ 23 बाहिनी अड्डा सेराडिल ब्यारेक बागलुङबाट यसरी दुईटा कार्यालयको निकालो। सशस्त्र प्रहरी बल नेपालको नि आज चाहिँ सशस्त्र प्रहरी निरीक्षक पदको चाहिँ लिखित निकालेको थियो। उपसमूह भनेको यो लिखित सम्बन्धी तपाईँहरूले यो लोकसेवा सम्बन्धी नोटिसहरू सबै यहाँ पाउन सक्नुहुनेछ। यहाँ तपाईँहरूलाई अब यहाँ हेरेपछि चाहिँ तलमाथि सार्दै जानु होला। अलिक पुरानो छ भने एक दुई दिन तलतिरको अलि तल हुन्छ, आजैको अहिले छ भने माथि नै हुन्छ। आफ्नो चाहिँ कुन हो त, आफ्नो कार्यालयको कुन हो, त्यसमा चाहिँ एकचोटि तपाईँहरूले थिच्नुपर्ने हुन्छ। एकचोटि थिचेपछि चाहिँ यसरी तपाईँहरूको रिजल्ट चाहिँ खुल्छ। लोकसेवा आयोग हेटौँडा कार्यालय भनेको छ। लिखित परीक्षा नतिजा सम्बन्धी सूचना भनेर चाहिँ हाम्रो 81-82 को 4 महिना 24 गते यसरी निकालेको छ। अब तपाईँहरूले यहाँ डिटेल्समा पढ्न सक्नुहुनेछ। हेर्ने तरिका यही हो। यहाँ तपाईँहरूलाई अब कतिजनाले दिएका थिए, खुल्लामा कति, कोटा कति थियो भनेर चाहिँ यहाँ टोटल देखाएको हुन्छ। खुल्लामा 42 जना रहेछ। यसरी टोटल यसरी सब भएपछि चाहिँ तपाईँहरूलाई यहाँ सर देखाएको हुन्छ। यो चाहिँ मैले उदाहरणको लागि भनेर चाहिँ एउटा चाहिँ देखाएँ। तपाईँहरूले आफैले यसरी आफ्नो जुन हो त्यो सर हेर्न सक्नुहुनेछ भनेर मात्रै योभन्दा अगाडिको च्यानलमा बनाइसकेको थियो, यसमा चाहिँ छैन भनेर मैले फेरि जानकारी दिनको लागि बनाएको यस भिडियो। यो कार्यालयका साथीहरूले यहीँ पनि हेर्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्दै गर्नुहोला। अरू नयाँ नयाँ अपडेट आउँदै गर्छ। आजको लागि भने चाहिँ यति नै। हस्त धन्यवाद। जय नेपाल।